ए चुम्मा मिठो लागेन?
यो हात सानो छ तर कमजोर छैन। जन्म प्रकृतिको सबैभन्दा शुद्ध उपहार हो। यो पृथ्वीमा मान्छे मात्र होइन, चरा, जनावर, रुख, नदी हरेक जीवले आफ्नो बच्चालाई जीवनभन्दा पनि बढी माया गर्छ। नवजात शरीरमा कुनै अपराध हुँदैन, कुनै पाप हुँदैन, हुन्छ त केवल बाँच्ने अधिकार। तर सोच्नुहोस् त, यिनै सुकोमल शरीरहरू जन्मनु अघि नै समाप्त गरिन्छ भने भ्रूण हत्या के यो अमानवीय होइन? यो कथा हो विनिताको, 17 वर्षकी अविवाहित आमाको।
त्यो मान्छेले मलाई नोटिस चाहिँ गरिरहेको थियो, अलिक एजेड नै थियो हेर्दा है, नोटिस चाहिँ गरिरहेको थियो। हामी चौरीहरूमा खेल्न जाँदाखेरि जहिले त्यो दाइलाई चाहिँ हामी देखिरहेको थियौँ। दौड गर्ने, कलेज बाहिर कहिले यताउति गर्ने, घर जाँदाखेरि कहिलेकाहीँ पछि पछि फोन चलाए जस्तो गर्ने, आधी बाटोसम्म हिँड्नुहुन्थ्यो।
आफ्नै गाउँमा उसले बलात्कार सहनु पर्यो।
उसको खाएको चुरोटले यहाँ र यहाँ पोलिदिनु भयो, अनि जबरजस्ती गर्नुभयो। अनि त्यसपछि त्यहाँ चिच्याउँदा कराउँदै त्यहाँनिर चाहिँ हाम्रो सिसाउ गाडी अलिक बाक्लो खालको छ नि त, त्यस्तो मान्छेहरू हिँड्ने त्यस्तो छैन। घरमा भनिस् भने अब यही बाटो देखिरहेको छु, हिँडिरहेको छु, मारिदिन्छु, घर जान पाउँदैनस् यताउता। किनभने त्यति बेला मेरो एक्जाम आउन आँटेको थियो, 11देखि 12मा जाने अन्तिम अन्तिम।
7 महिनापछि एउटा सत्य उसकै शरीरले उसलाई सुनायो।
सुन्नु थाल्छ यतिदेखि भनेर पाठहरू काउन्सिलिङ गर्दै पढाउँदै गरेपछि चाहिँ अनि चाहिँ चल्दाखेरि चाहिँ अनि चाहिँ माया लाग्न थाल्यो। अनि चाहिँ हो कि जन्मिन्छ, कस्तो जन्मिन्छ हेर्नु मन लाग्न थाल्यो। त्यसपछि चाहिँ धड्कन बेबीको मजाले सुनिएन, अपरेसन गर्नुपर्छ भन्नुभयो डाइरेक्ट। अनि मेरो त त्यसपछि त म त डराएँ एकदम, मलाई डर लाग्यो। अपरेसन भएपछि त निको हुन पनि टाइम लाग्छ, घर पनि टाइम लाग्छ। मैले के भने जिन्दगीभरिको यहाँ चोट हुन्छ, बस्छ, घाउ बस्छ, अब म के गर्ने भनेर एकदम मेरो त्यसपछि त ठाउँ म एकछिन त बेहोसै भए जस्तो भएको थियो।
आमाले छोरीलाई बचाउन गोप्य प्रयास गरिन्।
त्यसपछि अनि कुनै पनि अप्सनै थिएन। अनि मम्मीले जुन संस्थामा यो लिइराख्नुहुन्थ्यो, यो काउन्सिलिङहरू भएको बेला प्रोग्रामहरू लिइराख्नुहुन्थ्यो, त्यो ठाउँमा भन्नुभयो, सेयर गर्नुभयो मेरो यस्तो यस्तो छोरीलाई भएको छ भनेर। अनि उहाँहरूले चाहिँ ओसिएमसीमा गएर भन्नुभयो। अनि हामी इनर्वाको ओसिएमसीमा गएर पनि भन्यौँ। तर उहाँहरूले चाहिँ के भन्नु, उहाँहरूले पनि त्यही भन्नुभयो, केटा पत्ता लगाउनु, ब्लड रिपोर्ट ल्याउनु, अनि केटाले मान्छ भने उसकै घर पठाइदिनु भन्नुभयो, बिहे गरिदिनु समथिङ त्यस्तै कुरा। अनि मेरो मम्मीले त्यहाँबाट पनि हार खानुभयो। अनि अब मेरो ज्यानलाई पनि उ थियो, अनि नानी बच्चाको पनि उ थियो। अनि त्यही भएर मम्मीले अनि त्यो संस्थामा अन्तिम उपाय यहाँनिर यस्तो यस्तो संस्था छ काठमाडौँमा, जाऊ अब बस, जे हुनु भइहाल्यो, अनि यति यति महिनापछि बेबी भएपछि अनि फर्केर आउनु।
अन्ततः काठमाडौँमा एउटा संस्थाको संरक्षणमा एउटा जीवन जन्मियो।
नामै त दिएको छुइनँ उसलाई अहिलेसम्म, लग्ने मान्छेले नाम दिन्छ।
नाम राख्नै दिँदैन, नराख्ने मान्छेको यहाँ के के हो?
अब नाम नराख्ने मान्छेको नाम राखेर पनि के गर्ने त, अब उसको फ्यामिलीले अर्कै नाम राख्छ लगेपछि। मैले त आफ्नो मनले त उसको नाम प्रार्थना राखेको छु,
विनिता चाहन्छे छोरीलाई आफैले हुर्काउन, तर समाजले के त्यो अधिकार दिन्छ? बलात्कारीको अपराधको सजाय किन विनिता, विनिताहरू, प्रार्थनाहरू र तिनका परिवारले भोग्नुपर्छ? नवजात शिशुको के दोष छ?
अहिले त आमाको नामबाट नागरिकता दिने, जन्म दर्ता गर्ने चलन के अरे कानुन आइसकेको छ नि, तपाईँलाई थाहा छैन?
तर मैले कसरी पाल्ने त? त्यही चाहिँ हो, मलाई हिम्मतै आउँदैन कि मैले त्यसलाई कसरी राम्रो फ्युचर कसरी दिन सक्ने। दुई टाइमको खाना दिएर मात्रै हुन्न।
बलात्कार न्यूनीकरण गर्न हरेक परिवारले आफ्ना छोरीहरूलाई आत्मरक्षाका उपाय सिकाउनुपर्छ।
मैले त गल्ती बिनै पनि सजाय पाइहालेँ। अरूलाई चाहिँ भन्छु विश्वास नगर्नु छिट्टै छोरा मान्छेमाथि, अनि आफू पनि सम्झिनु, सम्झेर हिँड्नु। बाबा मम्मीले भने जस्तै जमाना ठिक छैन, साँच्चीमै ठिकै छैन। म जस्तै कसैले गल्ती नगरिकन सजाय पाउँछ भने पनि यस्तो मर्नेहरू सोच नगरोस्, आफ्नो प्यारेन्ट्सहरूलाई सेयर गरोस्, मम्मीलाई नभए बाबालाई, दादा दिदीलाई गरोस्। आफ्नो ज्यान चाहिँ सित्तैमा चाहिँ त्यसरी नफालोस्, त्यति नै।